Everyone, welcome back to my channel र भेरी भेरी गुड मर्निङ है सबैजनालाई। र आज चाहिँ मैले किन बिहानदेखि भ्लग गर्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ हामी घर जाने, माइत घर, मेरो माइत घर कामलिङ सुलुङ। अन्त दी म नानी जाँदैछु। खै कालेले पनि पुऱ्याउनु हुन्छ होला जोरथाङसम्म, जान्छु चाहिँ भन्नुहुँदैछ। अन्त किन जाने भन्दाखेरि चाहिँ मेरो माइला मामाको छोरी कान्छी छोरीको चाहिँ ढोगभेट छ, अन्त त्यसमा चाहिँ बोलाउनु भएको छ नि त। अन्त दी म नानी चाहिँ जाने, एक्साइटेड पनि भइरहेको छु। आफ्नो माइत घर जाँदा को एक्साइटेड हुँदैन है, त्यही भएर चाहिँ अन्त हामी चाहिँ जाने। साथीहरू, तपाईँहरूलाई पनि मेरो माइत घर लाँदैछु। भिडियो अन्तसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस् है त। तपाईँहरूलाई अब जोरथाङ पुगेर देखाउँछु है त। हामी चाहिँ यहाँनिर अघि चाहिँ भिडियो गर्नु पाएन कि साथीहरू, म त रेडी हुनुको लागि हतार पनि गाडी पनि आयो ठिक्कै हो, त्यहाँदेखि चढेर चाहिँ मैले भिडियो गर्नु पनि पाइनँ। तपाईँहरूलाई एकैचोटि यहाँ जोरथाङ आएर चाहिँ देखाएको। अब हामी चाहिँ यहाँनिर जोरथाङ आएर पनि सामानहरू किनिसक्यो सबै। अब चाहिँ हामी पुलदेखि उपारि गएर चाहिँ गाडी त्यहाँनिर गाडी हेर्नुपर्छ नि त है, गाडी त्यहाँ पक्रिनुपर्छ। अन्त त्यहाँदेखि चाहिँ उता कामलिङ सुलुङ लाग्नुपर्छ नि त। त्यही भएर हामी चाहिँ यहीँ पुलमा जाँदैछौँ। अब साथीहरू, हामीले चाहिँ गाडी पायौँ हो। पुरा चेप्टी रहेछ, तपाईँहरूले चाहिँ कसरी पर देख्नुहोस् है त, यहाँनिर चेप्टी रहेछ है। अन्त वेमा है हामी चाहिँ बिरदाङ आइपुग्यो। फाइनली गाइस हामी चाहिँ सिक्किम आइपुग्यो। यहाँनिर गाडीदेखि उत्र्यो कि अहिले नानी आउनु त। अब यहाँ चाहिँ एकछिन हावा खाने। गरम चाहिँ साथीहरू यति साह्रो गरम, तल चाहिँ कति गरम भइरहेछ भन्दैन।
मरे मरे। ऊ तल खोला जाउँ होइन, पौडी खेल्नु।
यस्तो चाहिँ सिक्किमदेखि उता चाहिँ अब यहाँदेखि उकालो चाहिँ हिँड्नुपर्ने थियो, तर फाइनली गाडी आउँदैछ अरे, कान्छाले पठायो, भाइले पठाइदिँदैछ अरे।
गाडी आउँदैछ अरे।
हामी चाहिँ गाडीको वेट गरिरहेछ। गरम चाहिँ यति साह्रो छ कि साथीहरू, म चाहिँ झन्डै पाकेँ हौ गाडीभित्र चाहिँ। आम्मामा गरम।
म त
नानीलाई कति गरम भयो भन्दिनँ त,
म आँटेछ गरम।
गरमले मर्नु आँट्यो अरे नानी नै। यतिको गरम छ भने चाहिँ सोचेको थिइस् भन्दा।
म त यहाँनिर के भइरहेछ चाहिँ यहाँ मेरो शरीरमा।
ओ यहाँ पनि नयाँ घर बन्दैछ है। यति साह्रो चेन्ज भएछ कि हामी कति 2-3 महिना नआउँदाखेरि नै यति साह्रो चेन्ज भएछ साथीहरू। पहिला चाहिँ यस्तो थिएन, छक्कै परेँ। ए अब गाडी कति बेला आउँछ? अब सबै बनायो।
पानी
अब लामपाते फलेको हेर्दा त्यहाँनिर फट्टै रहेछ।
बनाइरहेछ। त्यतिरै कति पाक्यो होला है।
ल हामी चाहिँ ओइ कस्तो घलच्याक गऱ्यो।
यहाँ त
सिक्किमदेखि गाडी पाएँ हामीले चाहिँ यहाँ घर जाने है।
मणिकुमार गाडी
कान्छा सिक्किमदेखि उकालो गएकै चाहिँ हामी 9 मिनट पुगिसक्यो।
मामा पनि छ।
मामा पनि हुनुहुन्छ।
के भन्छ, जोरथाङदेखि यहाँ आइपुग्दा त कति पो नलागेको नि टाइम।
कति स्पिड कुदाएको कान्छा, म त डर लागेर।
म त माथिबाट आउँदा त अघि
कस्तो स्कुटी हो यो त, च्यात्तै परिगएको हो। मणि पठाएको पनि यस्तै थियो।
ल है साथीहरू, हामी चाहिँ यहाँ दोकानदेखि उकालो जाँदैछौँ। यहाँ चाहिँ मिटिङमा आउने मान्छेहरूको गाडी चाहिँ यति साह्रो भिड रहेछ कि त्यहाँदेखि चाहिँ हामी चाहिँ यहाँदेखि उकालो जानुपर्छ। अलिकति कति मिनट जस्तो लाग्छ अनुष्कामा?
7 मिनट।
7 मिनट जस्तो लाग्छ। 7 मिनट लाग्दैन, 7 मिनट त। नानी चाहिँ यहाँ छ, दाजु माथि हुनुहुन्छ। हामी चाहिँ यहाँनिरै जाँदैछौँ। यहाँ भारीवाल चाहिँ यहाँ छ, अरू भारीवाल ऊ माथि छ।
हो त हो, म जोरथाङदेखि हो भन्नु।
म त बोक्नु सक्दिनँ त। अब चाहिँ पुग्नै आँट्यो। खानी सिरबुङ को गएको रहेछ त?
अन्त हिजो खानी सिरबुङमा थियो अरे नि।
ए अँ, ऊ तल हेर्नुहोस् है पार्टीको मान्छेहरू।
4 बजेछ नि त। परेको।
यहाँ भारी बोक्नुपर्छ नि त पालै पिलो। अन्त
साह्रो पऱ्यो म चाहिँ।
साह्रो पऱ्यो है हामीलाई चाहिँ हिँड्नु उकालो चाहिँ।
बल्ल बल्ल आइपुग्यो अब। आइ, आइ, आइ।
ठाडो नबनाई।
बनाएको छु।
नानी पुग्न आँटेछु म। कोही छैन होइन, बाजे छैन?
यहाँ अलिकति छ हौ, यति बाटो छ, यहीँ माथि हो कि? साह्रो पर्यो।
के गर्नुभएको मामा? ए। लु है, हामी चाहिँ घर आइपुग्यो। आपा चाहिँ छैन रहेछ। कहाँ पो जानुभयो अरे आपा?
तल मिटिङमा।
आपा चाहिँ मिटिङमा जानुभएछ खाना पकाउनु लागि।
के भयो तेरो अनुहारमा?
हामी चाहिँ यहीँ घरमा बल्ल बल्ल आइपुग्यो। यो चाहिँ हाम्रो घर है साथीहरू, मेरो माइत घर। चाहिँ यति साह्रो
गएको?
बस, फिका चिया खाएर जान।
चिया खाएर जान।
बिहान त म पनि बिहानै हिँडेको त अन्त सँगै त गएको हामी अन्त।
ए, हुन्छ दाजु, अहिले आउँछु। हुन्छ बुहारी, हुन्छ।
पर्दैन म।
पुरा गरम भइरहेछ नि त। ल है त साथीहरू, अब चाहिँ मेरो भिडियो यतिमै एन्ड गर्दैछु। तपाईँहरूले लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है। अब चाहिँ म लुगा फेरेर चाहिँ चिया खानु चाहिँ यति साह्रो मन परिरहेको छ कि, फिक्का चिया। तल चिसो पानी खाएर चाहिँ कस्तो भइरहेको छ। ल है त, तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु है त। बाई।